नमस्ते, कार्यक्रम स्वादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस स्वाद कार्यक्रममा विभिन्न खानाका परिकारहरू यहाँलाई देखाउँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ बन्डिखा टार स्थित गेट कलेजमा र यस गेट कलेजले आज हाम्रो यस कार्यक्रमको लागि कुन कुन खानाका परिकारहरू हामीलाई पस्कँदैछ, हामी उहाँहरूसँगै जानकारी लिन्छौँ। आजको हाम्रो यस स्वाद कार्यक्रमको लागि गेट कलेजमा हामी आइसकेका छौँ र यो गेट कलेजको किचनभित्र छौँ हामी र यो गेट कलेजका सेफ हुनुहुन्छ आज हामीसँग कर्पोरेट सेफ कुमार चालिसे, होइन त? नमस्ते यहाँलाई।
हजुर, नमस्ते।
आज हामीसँग यस गेट कलेजका कर्पोरेट सेफ कुमार चालिसे ले आज हाम्रो कार्यक्रममा कुन कुन खानाका परिकार दिँदै हुनुहुन्छ उहाँसँगै जानकारी लिन्छु म। कुमारजी, अब हाम्रो यो स्वाद कार्यक्रममा आज यो गेट कलेजले हामीलाई देखाउँदैछ यहाँ जुन यहाँले सिकाइरहनु भएको छ यो कलेजमा जुन स्टुडेन्टहरूलाई, कति स्टुडेन्टहरू यस कलेजमा आबद्ध छन्?
कलेजमा चाहिँ अहिले यो होटल म्यानेजमेन्ट स्टडी गर्नको लागि भनेर मोर देन 325 स्टुडेन्ट्सहरू चाहिँ इन्भल्भ छन्।
हजुर हजुर छन् भनेपछि स्टुडेन्टहरू आउँदै जाँदै क्रम त जारी नै रहन्छ होइन?
हजुर, यो चाहिँ हाम्रो वर्षमा दुईवटा इन्टेक हुन्छ।
हजुर
एउटा जनवरी इन्टेक हुन्छ, एउटा चाहिँ अगस्त इन्टेक हुन्छ।
हजुर, त्यसो
एउटा इन्टेकमा चाहिँ थोरैमा हामीले 120 जना विद्यार्थीहरू चाहिँ इनरोल गर्छौँ।
गर्नुहुन्छ। भनेपछि ती स्टुडेन्टहरूले यहाँले जुन यो किचनमा सिकाइरहनु भएको छ, जुन पढ्न आउनु भएको छ स्टुडेन्टहरूले, र यो फुड एन्ड बेभरेजको साथसाथै अरू पनि यहाँले शिक्षाहरू दिइरहनु भएको होला यहाँ होइन स्टुडेन्टहरूलाई?
हजुर, अब होटल म्यानेजमेन्ट विषय भनेको चाहिँ अब टेक्निकल विषय हो।
हजुर हजुर,
यसमा चाहिँ थ्योरिटिकल चिजहरू मात्र पढाइँदैन, प्र्याक्टिकल फोकस कोर्स हो यो।
पढाइँदैन,
यो कोर्स गरिसकेपछि व्यक्तिहरू चाहिँ बेरोजगार नहोस् भन्ने नै खास हाम्रो प्रमुख उद्देश्य हो।
नहोस्
अनि उनीहरूको विभिन्न किसिमको सेमेस्टरहरू हुन्छ, स्पेसली 6वटा सेमेस्टर हुन्छ। विभिन्न सेमेस्टरहरूमा चाहिँ विभिन्न सब्जेक्टहरू हुन्छ।
हजुर
त्यो सबै सब्जेक्टमा चाहिँ यो कम्पिटेन्सी बेस्ड ट्रेनिङ कोर्स हो। यो कम्पिटेन्ट भइसकेपछि मात्र उनीहरूले चाहिँ एउटा सेमेस्टरबाट चाहिँ अर्को सेमेस्टरमा चाहिँ स्टडी गर्न पाउँछ उनीहरूले।
पाउँछ। भनेपछि जति स्टुडेन्टहरूले यहाँ पढ्नुहुन्छ उहाँहरूले केही न केही सिकेर आफ्नो केही सिप आर्जन या आफ्नो आय आर्जनको लागि पनि उहाँहरू यसमा काम गर्न सक्नुहुन्छ होइन, आय आर्जनको लागि पनि।
हजुर, सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्विस होटल एसोसिएसनको एफिलिएटेड प्रोग्राम प्लस अस्ट्रेलियन गभर्मेन्टको, न्यू साउथ वेल्स गभर्मेन्टको एफिलिएटेड प्रोग्रामहरू भएको कारणले गर्दाखेरि चाहिँ यो कोर्स गर्दा गर्दै यो युरोपियन अथवा अस्ट्रेलियन स्ट्यान्डर्डको कोर्सहरू भएको कारणले गर्दाखेरि चाहिँ अध्ययनको सिलसिलामा नै हामीले एक वर्ष जुन इन्टर्नसिप पठाउँछौँ त्यो इन्टर्नसिपमा नै उहाँहरूले चाहिँ पैसा कमाउन सुरु गर्नुहुन्छ।
हजुर हजुर हजुर, भनेपछि एकदमै राम्रो यहाँले जुन गरिरहनु भएको छ यो कलेजले होइन, होटल म्यानेजमेन्टको जुन लागि यहाँले गरिरहनु भएको छ होइन।
यो एकदमै एकदमै राम्रो कोर्स छ। हजुर हजुर
भनेपछि आज हाम्रो यो स्वाद कार्यक्रमको लागि पनि यस गेट कलेजले मा यहाँ जुन जुन परिकारहरू यहाँले सिकाउनुहुन्छ या खुवाउनुहुन्छ, यहाँ पनि ग्राहकहरू आउनुहुन्छ होइन, उहाँहरूलाई जुन खुवाउँदै आउनुभएको छ त्यो खानाका परिकार आज हाम्रो स्वाद कार्यक्रमको लागि यहाँले दिँदै हुनुहुन्छ होइन त?
हजुर हजुर।
अब हजुर
अब यसमा चाहिँ हामीले विभिन्न किसिमको खानेकुराहरू चाहिँ बनाएर दिइरहेको हुन्छौँ।
हजुर
यसको चाहिँ केही प्रतिशत चाहिँ आज मैले यहाँ बनाउँदैछु।
हजुर बनाउँछु। भनेपछि आज हामीलाई यस गेट कलेजका कर्पोरेट सेफ कुमार चालिसेले यो स्वाद कार्यक्रमको लागि खानाका परिकारहरू हामीलाई देखाउँदै हुनुहुन्छ। आज हाम्रो यो स्वाद कार्यक्रमको लागि चाहिँ यहाँले कुन कुन खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ त?
धन्यवाद। आजको यो कार्यक्रममा चाहिँ मैले दुईटा परिकारहरू बनाएर देखाउँदैछु।
हजुर
सुरुवातमा चाहिँ मैले जस्तो स्लाइस चिकन विथ पाइनएप्पल्स र दोस्रोमा चाहिँ क्रिस्पी ह्याज ब्राउन पोट्याटो भन्ने त्यो चाहिँ भेज भयो, यो चिकन चाहिँ नन भेज।
हजुर हजुर
यसरी मैले भेज र नन भेज दुईटाको चाहिँ मिक्स प्रेजेन्टेसन गर्दैछु।
गर्दै हुनुहुन्छ। भनेपछि आज हामीलाई यस गेट कलेजका सेफले दुईवटा परिकार, एउटा नन भेज र एउटा भेज परिकार हामीलाई देखाउँदै हुनुहुन्छ। अब हामीलाई यस गेट कलेजका सेफ कुमार चालिसेले हामीलाई पहिलो परिकार देखाउँदै हुनुहुन्छ। स्लाइस चिकन विथ पाइनएप्पल बनाउने सामग्रीहरू: पाइनएप्पल आधा किलो, चिकन 200 ग्राम, मरिचको धुलो 2 चिम्टी, भेडे खुर्सानी 1 पिस, गोलभेडा 1 पिस, हरियो प्याज 15 ग्राम, कागतीको रस 5 मिलिलिटर, बटर 20 मिलिलिटर, अलिभ ओइल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी कसरी सुरुवात गर्छौँ त्यो चाहिँ?
हजुर, सुरुमा चाहिँ हामीले चाहिने सामग्रीहरू यहाँ राखिसकेका छौँ। सुरुमा जस्तै बटर, त्यो चाहिँ सल्टेड बटर हो, यो तेल हो।
हजुर हजुर
त्यसै गरेर यो लेफ्ट ओभर पाइनएप्पल्स मैले यहाँ राखिरहेको छु। चिकन मैले स्लाइस कटमा काटेर मैले यहाँ राखिरहेको छु।
हजुर, गोलभेडा, र यो क्याप्सिकम येलो कलरको।
लेमन, टोमेटो, त्यसपछि क्याप्सिकम्स येलो कलरको, यो चाहिँ खास कलर कम्बिनेसनको लागि हो।
हजुर हजुर,
हामीले घरमा बनाउँदाखेरि चाहिँ आफ्नो मनपर्ने सामग्रीहरू, कसैलाई जस्तो एस्पारागस मनपर्छ भने एस्पारागस, ब्रोकौली, अरू सामग्रीहरू पनि यसमा युज थप गर्न सकिन्छ।
युज गर्न सकिन्छ। हजुर, यदि सजिलै यो हामीले क्याप्सिकमहरू नि भेडे खुर्सानी उपलब्ध हुन सकेन भने हामीले ग्रिन सजिलै पाउँछौँ।
हरियो पनि सकिन्छ, मजाले सकिन्छ। अनि यही राख्नुपर्छ भन्ने छैन, यसको सट्टामा हजुरले जस्तै अनियन पनि युज गर्न सक्नुहुन्छ।
हजुर, त्यो पनि युज गर्नु। हजुर हजुर हजुर,
यो चाहिँ खानेकुरा बनाइसकेपछि खानेकुरा चाहिँ प्लेटमा हामीले राखेर कस्टमरलाई सर्भ गर्दाखेरि चाहिँ खानेकुरा चाहिँ मुखले भन्दा पहिला आँखाले खाने भएको कारणले गर्दाखेरि चाहिँ खानेकुरामा चाहिँ अरू एक्स्ट्रा हामीले प्रेजेन्टेसन गार्निसहरू नगरिकन हामीले जति पनि सामग्रीहरू प्रयोग गरिरहेको छौँ त्यो सामग्रीबाट नै कसरी हुन्छ आकर्षित बनाउनको लागि चाहिँ खास यसरी विभिन्न कलरको भेजिटेबल्सहरू चाहिँ युज गर्न सक्छौँ हामीले।
सर्भ गर्दा आँखाले। हजुर हजुर हजुर, हामीले युज गर्छौँ। हजुर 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 हजुर। अब हामी यो सुरुवात गरौँ। अब यो कसरी चाहिँ यसलाई सुरुवात गर्छौँ हामी?
हस्, सुरुमा हामीले फर्स्ट स्टेपमा चाहिँ चिकनलाई चाहिँ हामीले यो ननस्टिक प्यानमा राखेर सते गर्छौँ हामी। सते भनेको एउटा कुकिङ मेथड्स हो।
हजुर हजुर,
हामीले सुरुमा यस्तो प्यानमा यसरी थोरै तेल राख्छौँ हामी।
यो तेल चाहिँ हामीले कुन युज गर्छौँ सेफ?
तेलमा चाहिँ अब कोलेस्ट्रोल विभिन्न किसिमको तेलको प्रोडक्टहरू छ। अब यो चाहिँ जस्तो अलिभ ओइल हो, अलिभ बाहेक जस्तो अर्को हामीले सनफ्लावर तेलहरू पनि युज गर्न सक्छौँ।
हजुर
अब कसलाई चाहिँ टेस्ट इन्हान्स गर्न जस्तो आलमन्डको ओइल हुन्छ, वालनटको हुन्छ, विभिन्न किसिमको भेजिटेबल्स ओइलहरू हुन्छ।
हजुर हजुर
अब तेल जस्तो कोलेस्ट्रोल हाई भएको व्यक्तिहरूले नखाने छ भने अब बटरहरू गर्न सकिन्छ हामीले, होइन।
हजुर हजुर हजुर,
अनि तेल र बटर मिक्स गरेर पनि गर्न सकिन्छ।
गर्न सकिन्छ। हजुर
बटरमा मात्र गर्दाखेरि चाहिँ यो सल्टेड बटर धेरै फायरमा राखिरहँदाखेरि चाहिँ डढ्न सक्छ।
हजुर, डढ्न सक्छ।
अनि त्यही भएर चाहिँ मैले तेल र बटर दुइटैलाई मिक्स गरेर गर्दैछु।
युज। हजुर हजुर,
त्यसपछि मैले थोरै यहाँ बटर राख्दैछु।
तेल लगभग हामीले जति चाहिएको छ त्यति हालेपछि हामीले अलिकति बटर पनि युज गऱ्यौँ।
हजुर हजुर, अब यो बटरलाई मात्र तताउँदाखेरि चाहिँ हजुरको कालो हुन्छ, त्यही भएर
बटरले टेस्ट पनि मिठो दिन्छ नि सेफ।
अफकोर्स धेरै राम्रो हुन्छ तेल बटर।
हजुर
बटर महँगो हुन्छ, त्यही भएर मान्छेहरूले चाहिँ खास तेलमा बढी प्रयोग गर्छन्।
हजुर हजुर
यसरी प्यानलाई तातिसकेपछि हामीले स्लाइस कटमा काटिएको चिकनलाई प्यानमा चाहिँ हामी राख्छौँ।
हजुर, हामी सिधै चिकन हाल्दैछौँ होइन?
हजुर, सिधै चाहिँ स्लो हिटमा मैले चिकनलाई पकाउनु पर्ने हुन्छ। यसरी हामीले प्यानमा सते गरेपछि यो चिकनमा चाहिँ यसरी ब्राउन कलरहरू देख्न सक्नुहुन्छ हजुरले।
हजुर हजुर हजुर
यसरी ब्राउन कलर भइसकेपछि चाहिँ तपाईँ मासु कुनै पनि किसिमको पकाउनुहोस्, चाहे पोर्क हुनसक्छ, बफ, गोट मिट हुनसक्छ, कुनै पनि मासु पकाउनुहोस्, कुनै प्रकार पकाउनुहोस्, म चाहिँ भन्छु मासु जुसी हुनुपर्छ।
हजुर, जुसी। हजुर हजुर,
हजुर, जुसी हुनुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। यो मासुमा चाहिँ हामीले जस्तो प्रेस गर्दाखेरि अब यसमा मसलाहरू मैले केही पनि राखेकै छैन है।
हालेको छैन। हजुर
यसरी प्रेस गर्दाखेरि यसरी जुसहरू निस्किन्छ, हजुर, एकदम रसिलो जुसहरू, यस्तो जुसहरू सबै हुन्छ।
हजुर, यो लगभग कति मिनटमा पाकिसक्छ सेफ?
यो हामीले त्यो 5-6 मिनटमा चाहिँ तयार गर्न सक्छौँ हामीले।
मिनटमा तयार गर्न सकिन्छ। हजुर, यो हेर्दा पनि अलिकति ब्राउनी कलर आइसक्यो होइन यो।
हजुर हजुर
र यसको जुन यहाँले बटर युज गर्नुभएको छ, यो बटरको जुन यो टेस्ट जुन छ नि, यसको यो फ्लेभर एकदम मिठो आइरहेछ यो एकदम होइन।
हजुर हजुर,
यो यसको स्वाद बटरले मिठो पनि हुन्छ यो।
एकदमै मिठो हुन्छ।
हजुर हजुर
अब सकभर त खास हामीले तेलभन्दा बटरमा खानेकुराहरू पकाउन सक्यो भने एकदम राम्रो हो।
हजुर हजुर,
अब बटर अलिकति महँगो पर्छ खास, अब मानिसहरूले चाहिँ तेलहरू बढी प्रयोग गर्नुहुन्छ।
महँगो पर्छ।
म चाहिँ खास खानाको पारखीहरूलाई चाहिँ बटरमा नै कुकिङ गर्नुहोस् भन्छु, खास त्यस्तो सल्लाह दिन चाहन्छु।
हजुर, बटरमै। हजुर
यसरी कलर भइसकेपछि हामीले यसमा चाहिँ थोरै यसरी नुनहरू,
हजुर, नुन। यो लगभग हाम्रो भइसक्यो यो चिकन
यो चिकन चाहिँ हाम्रो पाक्दैछ, हजुर, यसमा पाक्दैछ।
पाक्दैछ। हजुर
हामीले नुन र यो मरिचको धुलोलाई चाहिँ आफ्नो स्वादअनुसार
हजुर
हामी यसमा राख्छौँ। जुन यो चिकन विथ पाइनएप्पल्स भन्ने जुन हाम्रो डिस छ, यो डिसमा चाहिँ यो तयार भइसकेपछि मैले चाहिँ खास यसलाई चाहिँ पाइनएप्पलको चाहिँ होल पाइनएप्पलमा चाहिँ त्यसको बोट बनाएर त्यसमा चाहिँ खास सर्भ गर्न खोजिरहेको छु।
हजुर हजुर, र त्यो पाइनएप्पलभित्रको यो गुदी भनौँ न, त्यहाँभित्रबाट हामी निकालेका छौँ यो।
जुन यो गुदी हो, यसमा चाहिँ एकदम स्विट जुसहरू हुन्छ।
हजुर
त्यो जुसलाई चाहिँ मैले वेस्ट म्यानेजमेन्टको रूपमा फेरि फाल्नुभन्दा यसलाई चाहिँ खास युज गर्न खोजिरहेको छु।
हजुर
यसले चाहिँ हाम्रो खानालाई अझ स्वादिष्ट बनाउनमा चाहिँ सहयोग गर्छ।
हजुर,
मैले चाहिँ यो थोरै यहाँ मिक्स गर्छु।
2 चम्चा जति हामीले यो होइन हजुर
हजुर, यो 2 चम्चा हाल्दाखेरि पुग्छ यसको। त्यसपछि यसलाई हामी चलाउँछौँ। अनि यसमा राखेको जुन नुन अनि त्यसपछि मरिचको जुन धुलोहरू छ यसलाई पनि एक आपसमा राम्रोसँग चलाएर हामी मिक्स गर्नुपर्छ।
मिलाइदिनु। हजुर
अब यो हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने भइसक्यो मलाई चाहिँ।
हजुर। जस्तै यो यहाँले जुन यो कलेजमा यहाँ पढ्न आउने स्टुडेन्टहरूलाई पनि जुन सिकाइरहनु भएको छ नि, उहाँहरूले सिकिरहनु भएको छ नि, यस्तो आइटमहरू पनि उहाँहरूलाई सिकाउनुहुन्छ यहाँले?
हजुर, यहाँ त हामीले विभिन्न किसिमको खानेकुराहरू कुजिन उहाँ जस्तो हामीले वेस्टर्न कुजिन, अब एसियन कुजिन भन्छौँ हामी, एसियन कुकरी र वेस्टर्न कुकरीको मिक्स खानेकुराहरू नै स्पेसल्ली हामीले विभिन्न किसिमको परिकारहरू बनाउने यो सिपलाई भन्दा पनि अब पढाइमा चाहिँ खास नलेज र स्किल दुईवटा हुन्छ।
हजुर
त्यसमा चाहिँ साँच्चीकै हामीले सते कसरी गर्ने, साँच्चीकै हामीले बोइल कसरी गर्ने, बेसिक कुकिङ मेथड्समा चाहिँ हामी फोकस भएर खानेकुराहरू बनाउँछौँ।
हजुर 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 बनाउनु छ।
अब भेराइटीको रूपमा हेर्ने हो भने त हामीले संसारका भेराइटीहरू चाहिँ यहाँ तयार गर्छौँ। यसरी पाइनएप्पल जुसलाई राखिसकेपछि जुन यो चिकनमा अब थोरै मैले चाहिँ लेमन जुस एड गर्छु।
हजुर
यसले चाहिँ चिकनमा भएको जस्तो साल्मोनेला ब्याक्टेरियाहरू छ भने पनि यो जुन अब हामीले रेडिमेड जस्तो साइन्टिफिक एसिडहरू पनि युज गर्न सक्छौँ। यसमा चाहिँ म थोरै कागतीको रस राख्न गइरहेको छु। लेमनलाई यसरी मैले प्रेस गरेपछि लेमनमा भएको सबै रसहरू चाहिँ एक ठाउँमा सेन्ट्रलाइज हुन्छ। अनि त्यसपछि मैले यहाँ निचोर्दाखेरि चाहिँ सजिलै सजिलै रसहरू चाहिँ हामीले राख्छु।
हजुर आउँछ रस रस चाहिँ आउँछ।
अब त्यसपछि मैले जुन अरू मेरो बाँकी सामग्रीहरू राख्नुपर्ने छ त्यो चाहिँ खास मैले यहाँ थप्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तै गोलभेडालाई हामीले काटेर जस्ट कलर कम्बिनेसनको लागि चाहिँ
हजुर
म एड गर्न चाहन्छु यहाँ। यस्तो टोमेटोलाई मैले वेज कटमा काटेँ, यसलाई मैले यहाँ राख्छु। अब योभन्दा सानो साइजमा पनि यसलाई काटेर राख्न सकिन्छ, तर अलि प्रेजेन्टेसन गर्दाखेरि चाहिँ राम्रो देखिन्छ।
हजुर हजुर हजुर
अनि धेरै ठुलो टोमेटो छ भने चाहिँ हामीले काट्दाखेरि याद गर्नुपर्ने हुन्छ बाइटिङ साइजमा। अब कस्टमरले हामीले सर्भ गरिसकेपछि खाँदाखेरि मुखमा छिर्ने साइजको भयो भने चाहिँ सजिलो हुन्छ खास त्यो छ।
हजुर हजुर
अब मेरो बाँकी सामग्रीमा त्यस्तै गरेर मेरो यो क्याप्सिकम रहेको छ, क्याप्सिकमलाई पनि म डाइस कटमा काटेर चिकनमा चाहिँ म एड गर्न चाहन्छु।
क्याप्सिकम हजुर हजुर
अब यो यसरी यो पहेँलो कलरकै राख्नुपर्छ भन्ने छैन, अरू भेजिटेबल छ भने हामीले त्यो भेजिटेबल पनि राख्न सक्छौँ।
हजुर
यसरी मैले काटिसकेको क्याप्सिकमलाई पनि बाइटिङ साइजमा काटेर त्यसपछि फेरि मैले यहाँ चिकनमा एड गर्छु, मैले यसरी एड गर्छु।
हजुर
त्यसै गरेर स्प्रिङ ओनियन, हरियो प्याज, यसलाई खास यही कटिङमा काट्नुपर्छ भन्ने छैन, कुनै पनि कटिङमा काटेर हामी राख्न सक्छौँ। सो यसरी काट्दाखेरि चाहिँ खास हामीले चाहिँ डायमन्ड कट भन्छौँ। सबै कटिङको चाहिँ एक एकवटा नामहरू हुन्छ।
हजुर यसलाई डायमन्ड कट भनिन्छ।
अनि यसले पनि ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको हुन्छ। हामीले बनाएको खानेकुराहरूमा चाहिँ कटिङ भयो, त्यस्तै अब खानाको सरसफाइको कुरा हुन्छ, अब किचनको सरसफाइ, व्यक्तिगत सरसफाइहरू भयो, अब सबै चिजहरूलाई चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ हामीले खाएको खानेकुरा पनि स्वस्थकर हुन्छ।
हजुर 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 स्वस्थकर हुन्छ।
त्यसबाट पाउने जुन शक्ति छ, न्युट्रिसन भ्यालु पनि हामीले प्राप्त गर्न सक्छौँ।
हजुर
अब यो काटिएको हरियो प्याजलाई पनि म राख्न गइरहेको छु। अब यसरी विभिन्न किसिमको जस्तो चिकनलाई मैले सते गरेर जस्तै ब्राउन कलर, येलो कलरको क्याप्सिकम, रेड कलरको टोमेटो, स्प्रिङ ओनियन जस्तो हरियो कलरको यसरी कलर कम्बिनेसनहरू पनि मिल्छ।
रेड कलरको
यसलाई म फेरि एकचोटि राम्रोसँग चलाउनु पऱ्यो हामीले, हजुर, आकर्षक तरिकाले।
यो आकर्षक देखिएको छ यो होइन।
हजुर, अनि भेजिटेबल्सहरू चाहिँ सकभर अब धेरै ओभर कुक भयो भने पनि भेजिटेबलबाट पाउने शक्तिहरू चाहिँ हामीले पाउन सक्दैनौँ, फेरि भेजिटेबलहरू पनि डिस्कलर हुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले सही तरिकाले, सही टेम्परेचरमा, सही समयसम्म चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। मसलाहरू यसमा मैले खास केही प्रयोग नै गरेको छैन, जस्ट मरिचको धुलो र मैले जस्ट नुन मात्र राखिरहेको छु।
प्रयोग भएको छैन। हजुर नुन मात्रै युज गरिएको छ होइन।
हजुर, अब यो स्वास्थ्यको लागि पनि एकदमै हेल्दी मानिन्छ।
हजुर
हाम्रो कल्चरमा चाहिँ धेरै मसलाहरू राखेर एउटै खानेकुरामा चाहिँ झन्डै 9-10 किसिमको मसलाहरू राखेर अनि त्यसपछि हामीले खाने त्यसो गरिरहेको छौँ।
हजुर हजुर, मिठो बनाउनलाई होइन त्यस्तो गर्ने चलन छ।
त्यस्तो गरिराख्नुपर्छ भन्ने छैन। चाहिँ हाम्रो अब सर्भ गर्नको लागि तयार भइसकेको छ।
हजुर, यो चाहिँ प्लेटिङ गर्नलाई यो तयार भइसक्यो।
अब म चाहिँ प्लेटिङ गर्छु। हजुर, तयार भइसक्यो।
हजुर,
हजुर, भइसक्यो। यसलाई चाहिँ अब डाइरेक्ट हामीले तयार भएको खानेकुरालाई प्लेटमा राखेर पनि सर्भ गर्न सकिन्छ।
खान सकिन्छ। हजुर
तर यसलाई अझ धेरै आकर्षित गर्नको लागि अब एसियनमा पनि स्पेसली साउथ इस्ट एसियन कन्ट्रीहरूमा चाहिँ जस्तो पाइनएप्पललाई नै बिचमा काटेर यसरी बोट जस्तो बनाएको हुन्छ अनि बोटमा नै राखेर दिइरहेको हुन्छ।
हजुर, बनाएर
अनि एकजना कस्टमरलाई चाहिँ यो एक पिस हो।
हजुर
कसैलाई इच्छा लाग्छ यो पनि खान सक्नुहुन्छ, कसैलाई इच्छा लाग्दैन भने चाहिँ अब प्रेजेन्टेसनमा चाहिँ हेल्प गर्छ भनेर मैले खास यसरी तयार गरिरहेको छु।
सक्नुहुन्छ। हजुर हजुर हजुर
यसरी राख्दाखेरि पनि हामीले चिकन, त्यसपछि हामीले यहाँ राखेको येल्लो कलरको क्याप्सिकम, टोमेटो सबै चिजलाई चाहिँ हामीले पनि मिक्स गरेर राख्नुपर्ने हुन्छ।
हजुर, हरियो प्याज होइन सबैलाई मिक्स गरेर
हरियो प्याज हजुर सबै मिक्स गरेर राख्छौँ ताकि कस्टमरहरूले खाँदाखेरि पनि सबै चिजहरू चाहिँ हेर्दाखेरि पनि पहिला देखिनु पऱ्यो, खाँदाखेरि पनि सबै चिजहरू चाहिँ पाउनु पऱ्यो उहाँहरूले।
सबै देखियोस्। हजुर देखियोस्। हजुर, आँखालाई पहिले राम्रो देखिनु पर्यो होइन, मिठो त पक्कै छ।
हजुर हजुर
हजुर, हामीलाई यस गेट कलेजका सेफ कुमार चालिसेले स्लाइस चिकन विथ पाइनएप्पल बनाएर देखाइसक्नु भएको छ। एकदम आकर्षक देखिएको छ र जुन उहाँले यो चिकन बनाउनु भएको छ एकदमै कुनै मरमसला धेरै छैन होइन, एकदम हाइजेनिक तरिकाले यो सामग्री हालेर उहाँले तयार गर्नुभएको छ र आकर्षक देखिएको छ। दर्शकवृन्द, पक्कै यहाँहरूले पनि घरमा उहाँले सिकाएको जस्तै गरी घरमा आफूले पनि बनाएर खान सक्नुहुन्छ। र यो जुन यहाँले नन भेज आइटम बनाउनु भएको छ यसको लागि पनि हामी यहाँका सेफलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर
हामीलाई भर्खरै यस गेट कलेजका कर्पोरेट सेफ कुमार चालिसेले स्लाइस चिकन विथ पाइनएप्पल बनाएर देखाइसक्नु भएको छ। एकदम आकर्षक थियो त्यो होइन परिकार।
हजुर।
अब हामी दोस्रो परिकारतिर लाग्दैछौँ। अब हाम्रो दोस्रो परिकार के रहेको छ सेफ?
अब दोस्रो परिकारमा चाहिँ मैले यो भेजिटेरियन डिस बनाउन सिकाउन गइरहेको छु।
हजुर,
यसमा चाहिँ यो आलुको परिकार हो। सजिलै दर्शक महानुभावहरूले सजिलै आफ्नो घरमा भएको सामग्रीहरूबाट यो तयार गर्न सक्नुहुन्छ र यो हेल्थको लागि पनि एकदमै राम्रो हेल्दी फुडमा पनि मानिन्छ।
सिक्न सक्नुहुन्छ। हजुर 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 हजुर
जुन मैले क्रिस्पी ह्याज ब्राउन भनेको छु, यो चाहिँ मेरो आफ्नै रेसिपी हो। अनि यसमा चाहिँ जुन ह्याज ब्राउन छ त्यसमा चाहिँ आलुलाई बोइल गरेर त्यसपछि बनाएको हुन्छ। यो चाहिँ मैले काँचै आलुबाट बनाउँदैछु।
हजुर हजुर,
यो चाहिँ कम्प्लिटली नयाँ रेसिपी हो।
नयाँ रेसिपी भने क्रिस्पी ह्याज ब्राउन होइन त हाम्रो यो। हजुर, भनेपछि अब हामीलाई उहाँले दोस्रो परिकार भेज आइटम हामीलाई देखाउँदै हुनुहुन्छ।
हजुर हजुर।
क्रिस्पी ह्याज ब्राउन बनाउने सामग्रीहरू: आलु 4 पिस, बटर 10 ग्राम, गाजर कोरेको 50 ग्राम, किसमिस 20 ग्राम, गोलभेडाको सस 15 मिलिलिटर र नुन स्वाद अनुसार। अब सेफ हामी यो दोस्रो परिकार चाहिँ कसरी सुरुवात गर्छौँ, अब के गर्छौँ यसको लागि?
दोस्रो परिकारको लागि चाहिने सामग्रीहरूमा जस्तो गाजर भयो, मैले पहिले नै यहाँ कोरेसोमा कोरेर तयार गरिसकेको छु।
हजुर
त्यस्तै गरेर रेजिन किसमिस भयो। यो किसमिसमा पनि विभिन्न किसिमको फोहोरहरू हुन्छ, त्यसलाई सफा गर्नको लागि मैले यो 1 घन्टा पानीमा भिजाएर यहाँ तयार गरिसकेको छु।
हजुर,
त्यसै गरेर जुन हामीले प्रयोग गर्ने आलु छ पोट्याटो, यो पनि अब मैले कोरेसोमा कोरेर यसरी पानीमा यहाँ डुबाएर राखिरहेको छु।
आलु, हजुर हजुर
यदि पानीमा डुबाएन भने चाहिँ फेरि यो डिस्कलर हुन्छ, अनि डिस्कलर भयो भने चाहिँ फेरि हाम्रो खानेकुराहरू पनि बिग्रिन्छ, हेल्थको लागि पनि फेरि त्यो राम्रो मानिँदैन।
हजुर हजुर हजुर, कालो भएर आउँछ होइन यो। हजुर
यो मैले तयार गरिरहेको छु। त्यसै गरी यो खानामा सर्भ गर्नको लागि चाहिने जुन सस हुन्छ त्यो पनि मैले यो नेपाली गोलभेडालाई पकाएर अनि त्यसमा चाहिँ जस्तै खोर्सानी, थोरै खोर्सानी, नुन अनि क्युमिन पाउडर, जिराको धुलो राखेर यो मैले पकाएर अनि ब्लेन्डर मेसिनमा ब्लेन्ड गरेर मैले तयार।
हजुर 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 हजुर, ब्लेन्ड गरेर।
अब यसलाई सुरुमा चाहिँ हामीले प्यानमा हिट दिन्छौँ। हिट दिइसकेपछि प्यान तातिसकेपछि हामीले बटर राख्छौँ। बटर राखिसकेपछि हामीले जुन कोरेसोमा कोरेर जुन यहाँ भिजाएर राखेको आलु छ, पोट्याटो छ, यसलाई हामीले झिकेर हजुरले हातमा राखेर प्रेस पनि गर्न सक्नुहुन्छ अथवा पहिला नै प्रेस गरेर पनि राख्न सक्नुहुन्छ।
हजुर, राख्न सक्नु। एकदम छिटो बनाउनु पर्यो भने मात्रै प्रेस गरेर अगाडि राख्नु पर्यो।
तर पहिला नै प्रेस गरेर राख्दा पनि फेरि पानीमा राखेन भने फेरि डिस्कलर हुन्छ, अनि त्यही भएर पानीमा चाहिँ राख्नै पर्ने हुन्छ यसलाई।
हजुर हजुर, भनेपछि हामीले बनाउने बेलामा मात्रै त्यसलाई प्रेस गरेर पानी निकालेर हामी बनाउन सक्छौँ।
हजुर हजुर हजुर।
हजुर,
अब सुरुमा चाहिँ हामीले बटर राख्छौँ। यसरी बटरलाई प्यानमा राखेर बटर मेल्ट भइसकेपछि, यसरी बटर मेल्ट भइसकेपछि कोरेसोमा कोरेको आलुलाई मैले यसरी हातमा राखेर यसमा भएको जुन मोइस्चर पानीको मात्रा छ यसलाई चाहिँ मैले निकाल्छु।
पगालेपछि। हजुर हजुर, झार्नु।
हजुर, यसरी निकाल्छु। यसरी निकालिसकेपछि यो हामीले एकदम याद गर्नुपर्छ, यसमा धेरै बाक्लोपना पातलोपना मिलेको छैन भने, यो स्लाइस राम्रोसँग मिलेको छैन भने अहिले पाक्दाखेरि फेरि कुनै ठाउँमा पाक्ने कुनै ठाउँमा नपाक्ने हुनसक्छ।
हजुर।
हामीले फेरि हातमा राखेर एकचोटि चेक गर्नु पर्यो। चेक गरेर यो ठिक छ भन्ने भएपछि यसरी स्लाइस ब्यालेन्स मिलेको छ भने चाहिँ यसलाई फेरि हामीले के गर्छौँ, प्यानमा राख्छौँ। यसरी फेरि यसलाई हामीले पुनः दोहोऱ्याउँछौँ। यसमा भएको पानीको मात्रालाई चाहिँ सकभर हामीले निकाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले मेक your hand dirty भन्छौँ।
हजुर।
अब यो हेरेर अलिक गाह्रै हुन्छ खास गर्नलाई।
हजुर।
अब सिक्नैको लागि चाहिँ खास हामी पनि खास अब हजुरलाई पनि प्र्याक्टिस गर्नुहोस् भन्छौँ हामी चाहिँ।
हजुर।
हजुरले पनि राख्न सक्नुहुन्छ एउटा बनाएर।
मेरो पनि हात सफा छ होइन। अब यहाँले जस्तो त हामी त्यति गर्न सक्दैनौँ, त्यही पनि।
अब यसरी हामीले स्लाइस गरिएको पोट्याटोलाई यहाँ राखिसकेपछि यसरी साइडमा यस्तो ब्राउन कलरहरू देखिन्छ, खैरो कलरको।
हजुर।
यसरी देखेपछि यसलाई चाहिँ हामीले फर्काउनु पर्ने हुन्छ।
हजुर हजुर।
अब म यसलाई एक एक गरेर फर्काउँछु।
हल्का ब्राउन कलर भइसक्यो होइन।
हजुर हजुर, यसरी यहाँ राखिसकेपछि यसलाई 3 देखि 4 मिनटसम्म चाहिँ हामी राख्छौँ।
हजुर।
त्यसपछि यो तयार हुन्छ।
हजुर।
यसको नाम अनुसार चाहिँ जस्तो क्रिस्पी ह्याज ब्राउन, खाँदाखेरि चाहिँ यो बाहिरको जति पनि भागहरू छ यो चाहिँ खाँदाखेरि क्रिस्पी हुन्छ, हामीलाई यो कुरुम कुरुम गर्छ यो साइडमा भएको।
हजुर। हजुर। हजुर त्यो चाहिँ। हजुर। हजुर। हजुर।
प्लस अब हेर्दाखेरि पनि ब्राउन कलरको हुनु पर्यो, यो हामीले तयार गर्दाखेरि पनि यसरी खैरो कलरको देखिनु पर्यो। त्यसपछि यो हामीले कस्टमरलाई एकदमै सजिलो छ, हामीले तुरुन्तै पकाउन सक्छौँ।
यो पाक्न पनि धेरै बेर लाग्दैन होइन यो? हजुर।
यो 4 देखि 6 मिनटमा चाहिँ एक साइडमा हामी पकाउन सक्छौँ।
हजुर।
8-10 मिनटमा बोथ साइड नै हामीले यसलाई चाहिँ कुकिङ गर्न सक्छौँ। अब यो हामीले कलर अनि त्यसपछि जुन यो टर्न गर्दाखेरि हामीले छुँदाखेरि हामीलाई महसुस हुन्छ क्रिस्पी भाग अलि हार्ड हुन्छ।
हजुर। हजुर। हजुर।
मैले यो अहिले टर्न गर्दाखेरि चाहिँ यो तयार भइसक्यो। अब म यसलाई चाहिँ सर्भ गरेर देखाउँछु।
हजुर। हजुर। हजुर।
अब यसलाई हामीले आवश्यकता अनुसारको प्लेटमा चाहिँ हामी डेकोरेसन गर्न सक्छौँ, प्लेटिङ गर्न सक्छौँ।
हजुर। हजुर।
म चाहिँ यो प्लेटमा गरेर देखाउँदैछु।
हजुर।
तयार भइसकेको पोट्याटोको साथमा सर्भ गर्ने जुन कन्डिमेन्ट्सहरू छ त्यो कन्डिमेन्ट्सहरूलाई पनि म यहाँ राखेर देखाउँछु। यसमा यो जुन यो कार्बोहाइड्रेट भयो, फ्यारिनेसेस डिसेस भयो। फ्यारिनेसेस मात्र खाँदाखेरि हाम्रो शरीरमा ब्यालेन्सहरू नपुग्ने कारणले चाहिँ खास मैले यसरी विभिन्न किसिमको सस मिनरल्सको लागि अनि भिटामिन्सको लागि यसरी भेजिटेबल्सहरू पनि साथमा चाहिँ सर्भ गर्दैछु। गाजर थियो, गाजरलाई पनि मैले कोरेसोमा कोरेर यसरी ग्रेट गरेर राखेको छु। हामीले सिँगै अरू कटिङमा पनि काट्न सक्छौँ, तर अरू कटिङमा काट्दाखेरि चाहिँ हामीलाई चुइङ गर्दा चपाउँदाखेरि धेरैचोटि चपाउनु पर्ने हुन्छ।
काट्न सक्छौँ।
यो गऱ्यो भने चाहिँ अझ सजिलो हुन्छ, एकदम मसिनो छ।
एकदम मसिनो छ यो होइन, सजिलो हुन्छ।
हजुर, यसमा जुन यो मैले तयार गरेको किसमिस जुन रेजिन छ यसलाई मैले यहाँ राख्छु।
किसमिस
रेजिन यसरी रेजिन राखिसकेपछि क्यारोट र यो रेजिन जस्तो स्विट हुन्छ, स्विट र जुन क्यारोटमा जुन टर्रो बनाएको हुन्छ त्यसलाई ब्यालेन्स गर्नुको लागि चाहिँ मैले थोरै नुन राख्छु।
थोरै नुन
त्यसपछि यसलाई मैले मिक्स गर्छु। अब यो बाहेक अरू कसैलाई अब पिरोहरू खान मन लाग्छ, अमिलो खान मन लाग्छ, अरू चिजहरू अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ स्वाद अनुसार हाल्न पनि सकिन्छ यसमा।
आफूले हाल्न सक्छौँ होइन। हजुर।
यसरी मिक्स भइसकेपछि यसलाई म अब सर्भ गर्नको लागि प्लेटमा राख्दैछु।
हजुर। हजुर।
अनि यो राख्दाखेरि हजुरले यो प्लेटको जुन बोर्डर छ यो 20% खाली हुन्छ अनि 80%मा चाहिँ खास हामीले खानेकुराहरू राख्छौँ।
हजुर।
यसलाई यसरी सलादको लागि यसरी ससले चाहिँ खानेकुराहरूलाई डाइजेस्ट गर्नको लागि पनि एकदमै हेल्प गर्छ, किनभने यसमा मोइस्चर हुन्छ।
हजुर। र मिठो पनि सक्यो।
खानालाई नाम दिन पनि सहयोग गर्छ, खानालाई फेरि मिठो बनाउनमा पनि यसले सहयोग गर्छ।
हजुर। हजुर।
ससलाई पनि म राखेर देखाउँदैछु। यसरी सस राखेर प्रेजेन्टेसनको लागि हजुरले यसरी ट्विस्ट अलिकति तान्नुभयो भने यसरी क्रिस्पी ह्यास ब्राउन, साइडमा क्यारोट विथ रेजिन सलाद र गोलभेडाको अचारलाई चाहिँ मैले राखेर सर्भ गर्नुको लागि चाहिँ तयार गरेँ हजुर।
हजुर हजुर, यो तयार गरियो। हजुर, अब यसलाई हामी
हजुर, यसलाई हामी कस्टमरको लागि सर्भ गर्छौँ।
यो ग्रिन सलादहरू पनि यसलाई डेकोरेसन गर्छौँ।
ग्रिन सलाद अब कलर कम्बिनेसनको लागि सलादमा चाहिँ अब विभिन्न किसिमको कलर लेट्युसहरू हुन्छ, यस्तो लेट्युसहरू पनि हामी राखेर सर्भ गर्न सक्छौँ।
हजुर हजुर
अनि विभिन्न किसिमको इडिबल खान मिल्ने फुलहरू हुन्छ, यो फुलहरूलाई पनि हामीले राखेर चाहिँ सर्भ गर्न सक्छौँ।
हजुर हजुर
हजुर, यो चाहिँ प्रेजेन्टेसनको लागि आकर्षक बनाउनको लागि जति पनि हाम्रो यो फ्रेन्च कुजिन खानेकुराहरू छ त्यसमा चाहिँ बढी यस्तो किसिमको इडिबल फ्लावर र विभिन्न किसिमको माइक्रो हर्ब्सहरू चाहिँ प्रयोग गरिन्छ।
हजुर हजुर प्रयोग गरेर खान सकिन्छ।
हजुर
एकदमै आकर्षक देखिएको छ जुन यो आलुबाट यहाँले बनाउनु भएको छ होइन, यो सजिलै सबैले बनाएर खान सक्ने जुन परिकार यहाँले दिनुभयो, यो परिकारको लागि पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सेफ। दर्शकवृन्द, आज हामीलाई यस मण्डीखाटार स्थित गेट कलेजका कर्पोरेट सेफ कुमार चालिसेले दुईवटा परिकार बनाएर देखाइसक्नु भएको छ, एउटा ननभेज र एउटा भेज होइन। ननभेजमा उहाँले स्लाइस चिकन विथ पाइनएप्पल र त्यसपछि भेजमा क्रिस्पी ह्याज ब्राउन दुईवटा परिकार दिनुभएको छ। एकदम अनौठो नाम पनि, एकदम परिकारको नाम पनि अनौठो छ होइन।
हजुर।
र जुन तरिकाले यहाँले हामीलाई बनाएर देखाउनु भएको छ एकदम सजिलो र आकर्षक तरिकाले देखाउनु भएको छ। र यो दुईवटा परिकारको लागि हामी सेफ कुमार चालिसेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस स्वाद कार्यक्रममा यदि यहाँहरू पनि यस्तै खानाका परिकारहरू बनाएर देखाउन चाहनुहुन्छ भने हाम्रो यस कार्यक्रमको इमेल आइडी र फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको यस कार्यक्रममा हामीलाई यो गेट कलेजका कर्पोरेट सेफ कुमार चालिसेले यो दुईवटा खानाका परिकार बनाएर देखाउनु भएकोमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रमबाट कुमार चालिसेज्यूलाई धन्यवाद दिँदै हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।